मैले त यसमा नै हालेछ।
घिउ मैले हाल्दै यसमा।
हालिदियो। म त धेरै नहाल है। भयो भयो।
ल धेरै खानु न, पच्नु पर्यो नि होइन,
डर लाग्यो फेरि।
डर्दैन होला। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज हामीले घिउ रे के भने होला है, ढेँडो, कोदोको ढेँडो लिएर आएका छौँ। अनि यता छ यो चाहिँ बफको भुटुवा झोल गरेर लिएर आएको छौँ। अनि मैले यहाँनिर के टङटङ र टुङटुङ गरेर बज्यो अचार अनि डल्ले खुर्सानी छ। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै खाइहाल्नुपर्छ, यो ढेँडो चाहिँ सेलाइहाल्छ फेरि।
ओ त्यही अच्छा त्यो माथि ल
यहाँ आमा लसुन मैले त काँचो काँचै हालेको छु, मलाई त बेसरी मनपर्छ।
लसुन त काँचै मिठो हुन्छ।
ल
खाम
खाम खाम,
खाम।
धेरै दिन भएर बिर्सिनु भयो जस्तो छ आमाले। ल खाइम है त। वाउ, मिठो भयो आमा।
मिठो भएको छ।
सासूले ढेँडो बनाउनु भएको, बुहारीले तरकारी बनाएको, साह्रै मिठो भएको आमा, मिठो भएको क्या।
मिठो भएको छ।
निकालिदिउँ चिची, तपाईँलाई तातो भयो कि?
तातो भएन, ठिकै भयो।
यहाँ निकालेर
बाई बाई।
खोप्लक्कै निल्छु भन्छु, निल्नै नसक्ने कि। अब यो चाहिँ निल्छु है। सक्दिनँ म त।
एकचोटि त चपाउनै पर्छ न्याक्करी।
चपाउनु पर्छ।
घिउ हालिदिउँ मामा।
तै
My God,
ढेँडोमै पनि हालेको हो पहिला।
घिउ मिठो हुन्छ नि त है।
काँक्रो नि लोकल रहेछ, कति मिठो टेस्ट आउने रहेछ।
मिठो खालको के काँक्रा नि है।
असाध्यै टेस्ट आउने रहेछ।
आमा उतो रुमाल दिनु त, यो पिरो खाएपछि
पिरो खाएपछि त नाकले सु गरिदिन्छ कि।
फेरि एकदम फास्ट के चाहिन्छ, फेरि डिङ्गाटै लाग्ने पिरो खानुपर्छ।
त नि
पुग्यो ढिलो आमा तपाईँ?
पुग्यो पुग्यो पुग्यो, धेरै नै भयो मलाई नाटी नाटी खाएको। तिमीलाई नि पुग्यो?
मलाई ठिक्क भयो, खानु आधा आधा यो
ए तै तै अब त यहाँबाटै छिर्दैन।
यति खानु के ठिक्क भएछ आमा। यस्तो कोदो पाउँदैन, फाल्नु हुँदैन के है, ठिक्क अड्कलेर खानुपर्छ। अब्बुई
गाउँको कोदो त धेरै फरक हुन्छ नि।
दाल खानु होइन?
योले
मैले भनेको होइन, कालो दालसँग मिठो हुन्छ भन्दै हुनुहुन्थ्यो, बिर्सिनु भयो कि नखाएको?
कालो दालसँग नि खाने हो क्या?
त्यही अगाडि राख्दै थिएँ त,
बिर्सिएको होइन।
नखानै भएको।
यो झोलले पुगेको
मैले गुन्द्रुकसँग चाहिँ खाएको छुइनँ आमा, कस्तो हुन्छ होला है?
गुन्द्रुक र भट्टसँग कस्तो मिठो हुन्छ।
हो, कालो दालसँग चाहिँ खाएको छु, मिठो हुँदो रहेछ कालो दालसँग नि। अल्लो चिप्लो चिप्लो बनाएर के भेन्डी मिसाएर है, चपाउनै पर्दैन, चपाउनै पर्दैन, पुरै 100को स्पिडमा एकैचोटि
आफै आफै फालान्छ।
भित्र फालान्छ। खाने बेलामा चाहिँ नाक निकालेर एक ठाउँमा राख्नु पाए नि हुन्थ्यो नि है। अनि खाएपछि फेरि जोड्ने के, साह्रै स्यास्यारो सुसु गरेर म त रिस उठ्छ भने।
पिरो खाएर हुन्छ। नाक निकालिदियो भने त वाङ्ग होला नि, डर लाग्दो।
नाकको ठाउँमा मुखै च्यातेर अलि माथिसम्म पुऱ्याउने नि।
यो एउटा हो।
वेट, म त खाँदिनँ, कलेजो मन पर्दैन भैँसीको, लोकल भैँसीको भएर नि मिठो भएको के है यो।
पिरो रहेछ यो खोर्सानी। वाउ, गजब मिठो। ल भयो होइन त, के पानी खानु, खानु खानु पानी खानु मस्तसँगले आनन्दले बाई भन्ने हो नि।
ताई।
ल हामीले चाहिँ खाइसक्यौँ है, एकदमै मिठो लाग्यो। बिचरा आमाले मिठो गरेर कमलो मुलायम गरेर त्यसलाई के भन्छ सफ्ट टाइपको के ढेँडो बनाउनु भएको थियो, एकदमै मिठो लाग्यो है। मैले पनि तरकारी त्यही अनुसारले चिटिक्क बनाएर ल्याएको थिएँ, एकदम मिठो भयो। हामी दुईजनाको हातको खानेकुरा हजुरहरूले नि हेरेर इन्जोय गर्नुहोला भन्दै अहिलेको भिडियोबाट अब हामी बिदा लिन्छु। ल बाई बाई, हजुरहरू सबैजनालाई धेरै माया।
Bye bye.